दृश्य रहेको छ अर्जुनधारा नगरपालिका वडा नम्बर 3 मा अवस्थित रहेको जुकेखाडी सामुदायिक वनको यो रमणीय चोकको परिसर। आज यहाँहरूलाई म बिर्तामोडमा अवस्थित रहेको स्पाइन एक्स हस्पिटल प्रालीका वरिष्ठ डाक्टर प्रेम बहादुर शाही र लक्ष्मण राणा मगर ज्यूको उपस्थितिमा जुकेखाडी सामुदायिक वन र नेपाल रेडक्रस सोसाइटी उपशाखा खुजनाबारीको संयुक्त आयोजनामा निशुल्क स्वास्थ्य शिविरको दृश्य र सेवातर्फ जानकारी लिने म उपस्थित भएको छु। आउनुहोस्। र अहिलेलाई भने म जुकेखाडी सामुदायिक वनका अध्यक्ष मोहन श्रेष्ठज्यूसँग केही कुराकानी बुझ्ने प्रयास गरिरहेको छु। मोहन सर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार दाइ।
आज यो जुकेखाडी सामुदायिक वन र नेपाल रेडक्रस सोसाइटी खुन्दाबारी उपशाखाको सहयात्रामा जुन निशुल्क स्वास्थ्य शिविर पनि आम उपभोक्ता माझमा सञ्चालन गर्नुभएको छ, यो सेवामुखी सोच कसरी चाहिँ वातावरण सिर्जना भयो, कृपया बताइदिन्न।
हाम्रो बुझाइमा सामुदायिक वनहरू भनेको वन पैदावार सङ्कलन गर्ने, बिक्री वितरण गर्ने भन्ने मात्रै अधिकांश उपभोक्ताहरूको बुझाइरहेको छ। यी विषयवस्तुहरू पनि सामुदायिक वन मार्फत चाहिँ गर्न सकिन्छ। वन संरक्षण र वनको सही सदुपयोग गर्ने हो भने चाहिँ हाम्रो समुदायलाई चाहिँ निकट भविष्यमा नै हामीसँग भएको हालको अवस्थालाई चाहिँ निकै माथि लान सकिन्छ भन्ने एउटा उदाहरण हामीले प्रस्तुत गर्न खोजेका हौँ।
हजुर
यो स्वास्थ्य शिविर चाहिँ गत आर्थिक वर्ष 2080-81 मा हामीले हाम्रो एउटा उपभोक्ता, आम उपभोक्ताहरूको डेटा सङ्कलन गरेका थियौँ। त्यो डेटा अनुसार चाहिँ करिब 70% उपभोक्ताहरू चाहिँ हाम्रो निम्न वर्गमा रहेको पायौँ।
हजुर
उहाँहरू स्वास्थ्यको पहुँच, शिक्षाको पहुँच लगायत अपरिहार्य विषयवस्तुहरूमा चाहिँ अलिकति पछाडि रहेको पाइयो। त्यस कारणले स्पाइनेक्स हस्पिटल बिर्तामोडसँग चाहिँ हामीले आग्रह गरेर उहाँहरूसँगको 3 वर्ष सम्झौता गरेका छौँ, जुन हाम्रो उपभोक्ताहरूको औषधि उपचारमा चाहिँ अधिकतम 25% सम्म छुटको व्यवस्था गर्ने भनेर त्यो सम्झौता भएको छ हाम्रो।
हजुर।
त्यही सम्झौता अनुरूप स्वास्थ्य शिविरहरू पनि वार्षिक रूपमा दुईटा, हाम्रो चाहिँ कार्यक्षेत्र अर्जुनधाराको 3, 4, 7 तीनवटा वडा रहेको कारणले गर्दाखेरि,
अच्छा, जो हाम्रा उपभोक्ताहरूको भूगोल पर्छ, अच्छा, त्यसलाई केन्द्रबिन्दु।
हजुर हजुर हजुर, त्यस कारणले गर्दाखेरि यो पहिलो चरण चाहिँ यहाँ जुकेखाडी सामुदायिक वनमा यो समूहको क्षेत्र 1, 2, 3 केन्द्रित गरेर गरिएको छ। डाक्टर साहबको अलिकति बाहिर जाने कार्यक्रम रहेको हुनाले थोरै ढिलो भयो भने जेठ 24 गते चाहिँ हामीले शिवनारायण आधारभूत विद्यालय अर्जुनधारा 4 मा चाहिँ क्षेत्र नम्बर 4 र 5 को लागि चाहिँ त्यहाँ आयोजना गरेका छौँ यो सेम कार्यक्रम।
हजुर हजुर। अध्यक्षज्यू, वरिष्ठ डाक्टर जो प्रेमबहादुर शाही र डाक्टर लक्ष्मण राणा मगरकै उपस्थिति हुनेछ कि त्यहाँ अन्य डाक्टरहरूको पनि उपस्थिति रहनेछ दोस्रो शिविरमा?
हजुर, प्रमुख भनेको चाहिँ डाक्टर प्रेम शाही र डाक्टर लक्ष्मण राणा मगरै रहनुहुन्छ।
अच्छा
त्यसै गरी अन्य डाक्टरहरू पनि त्यहाँ उपस्थित चाहिँ रहनुहुन्छ।
अच्छा,
अनि हामीले रेड क्रससँगकै सहकार्य गर्नुपर्ने कारण चाहिँ स्वास्थ्य क्षेत्रमा हाम्रो उपभोक्ता क्षेत्रभित्रका उपभोक्ताहरूलाई चाहिँ एकदमै गाह्रो भएको अनुभूति हामीले गरेका छौँ। किनभने हामीले मासिक रूपमा औषधि उपचारको लागि भनेर आर्थिक सहयोग यस संस्थामा करिब करिब 15-20, अधिकांश 20 नभएको पनि एभरेजमा 15 चाहिँ आर्थिक सहयोगको निवेदनहरू हामीले पाइरहेको छौँ।
हजुर, अच्छा
त्यस कारणले गर्दाखेरि अब यो एम्बुलेन्स सेवा पनि रेडक्रस खुदुनाबारी उपशाखासँग सहकार्य गरेर पहिलो चरणमा चाहिँ प्रसुति सेवा लिनुपर्ने महिलाहरूको लागि झापा जिल्लाभरिका प्रसुति सेवा उपलब्ध भएका कुनै पनि अस्पतालमा निःशुल्क लाने र ल्याउने भनेर हामीले चाहिँ केही लगानी रेड क्रसलाई दिएर वार्षिक रूपमा 2 लाख रुपियाँ अहिले हामीले पेमेन्ट गरेका छौँ।
अच्छा, ए
त्यसकै फलस्वरूप हाम्रो क्षेत्रभित्र रहनुभएका प्रसुति सेवा लिने महिलाहरूलाई चाहिँ निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छौँ।
अच्छा,
पहिलो चरण यो भएको छ। अब यसको हामी प्रतिफल हेर्छौँ, कुर्छौँ। एक वर्ष यसलाई चाहिँ कतिको लाभदायक हुन्छ भनेर हामी त्यसलाई पनि स्टडी गर्छौँ र आगामी सालदेखि चाहिँ अन्य प्राणघातक रोग लागेका उपभोक्ताहरूलाई या ज्येष्ठ नागरिकहरूको औषधि उपचारमा चाहिँ सहयोग पुर्याउने खालको कार्यक्रमहरू अगाडि सार्ने प्रयास गरिरहेका छौँ।
ए अध्यक्षज्यू, अब यो आज जुन निशुल्क स्वास्थ्य शिविर सञ्चालन जुन भइरहेको छ, यसबाट देखिएका चेक जाँचमा गम्भीर समस्याहरू आयो भने उहाँहरूको लागि केही व्यवस्था पृथक छ के छ यसपछि?
हजुर,
जस्तो चेक जाँचमा कुनै गम्भीर विषयहरू देखियो भने चाहिँ यसको लागि के छ यहाँहरूको आयोजकको तर्फबाट?
यसको लागि चाहिँ अब डाक्टर साहबले चेक गर्दै हुनुहुन्छ अहिले।
हजुर,
यहाँ सम्भव नभएकोहरू उहाँले अस्पतालमा नै आमन्त्रण गर्नुहुन्छ। त्यसपछि त्यहाँनिर केही गम्भीर प्रकृतिका त्यस्ता रोगहरू देखिएमा हामीले सम्झौता गरेको छुटको त्यो आफ्नो पाटो छँदैछ, त्यसभन्दा माथि चाहिँ सहयोग गर्नुपर्ने अवस्था आयो भने हामी समूहको तर्फबाट डाक्टर साहबसँग आग्रह गरेर या समूहले पनि थोर बहुत केही सहयोग गरेर उहाँहरूलाई राहत महसुस हुने गरेको काम गर्नेछौँ।
आफ्नो पाटो छँदैछ, छँदैछ, काम गर्नेछ।
हजुर,
ल त अध्यक्षज्यू, अब जुकेखाडी सामुदायिक वनले एउटा वन्य क्षेत्रबाट उपभोग गर्ने वस्तु मात्रै नभएर आम उपभोक्तालाई स्वास्थ्यको क्षेत्रमा पनि जुन सेवा उपलब्ध गराउने नेपाल रेडक्रस सोसाइटी खुदनाबारी उपशाखासँग सहयात्रा गर्नुभयो, यो यात्रा अझै सुन्दर सबल बन्दै अगाडि बढोस्, शुभकामना भन्न चाहन्छु।
धन्यवाद धेरै धेरै।
कार्यक्रममा स्वागत छ यहाँलाई, नमस्कार। आज यो जुकेखाडी सामुदायिक वनको यो परिसरमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गर्नुभएको छ, जो नेपाल रेडक्रस सोसाइटी खुन्दाबारी उपशाखाको र जुकेखाडी सामुदायिकको संयुक्त आयोजनामा आज के कति सहभागी भए र यहाँहरूले अपेक्षा गरे जति सेवाग्राहीहरू आए कि आएनन् र के के विषयमा यहाँका नागरिकहरूले सेवा प्राप्ति गरे, कृपया जानकारी गराइदिनु आजको शिविरको विषयमा।
धन्यवाद। सर्वप्रथम त म यहाँहरूलाई नेपाल रेडक्रस सोसाइटीको सभापतिको नाताले मानवीय सेवामा सम्पूर्ण सम्मिलित हुँदै नेपाल रेडक्रस सोसाइटी र जुकेखाडी सामुदायिक वन उपभोक्ता समूहको कार्यालय र स्पाइनेक्स हस्पिटल बिर्तामोडको प्राविधिक सहयोगमा आज हामीले शिविर सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर
यो शिविर सञ्चालन गर्दै गर्दा अहिले लगभग हाम्रो समय 12:30 भएको छ।
हजुर
अहिलेसम्म हामीले 200 जना मान्छेको नाम हामीले टिपिसकेका छौँ भने 50 जनालाई हामीले सेवा दिइसकेको अवस्था छ।
हजुर
लगभग अब सम्भावना 100 बढी मान्छे यहाँ हामीले आउने सम्भावना हामीले देखेका छौँ र लगभग आज हामीले 300 मान्छेलाई सेवा दिने उद्देश्य राखेका छौँ र उद्देश्य अनुसार पक्कै पनि हामी सफल हुन्छौँ भन्ने हामीलाई लागेको छ।
हजुर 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 लागेको छ। अहिलेसम्म नेपाल रेडक्रस सोसाइटीले के कस्ता गतिविधिहरू सेवाका चाहिँ यहाँको कार्यकालमा सुरुवात भयो आजसम्म?
म भर्खरै आएको सभापति भएर 4 महिना भयो जम्मै।
हजुर हजुर
हामीले विशेष गरेर अब अहिले बर्खाको याममा हामीले बाढी पहिरोबाट क्षति हुने कुरामा हामी सजग रहेका छौँ।
हजुर
हामी हुरी बतासबाट क्षति हुने कुरामा हामी सजग रहेका छौँ।
हजुर
आग लागीबाट चाहिँ तपाईँको क्षति हुने कुरामा हामी सचेत रहेका छौँ। भर्खरै पनि वडा नम्बर 2 को एकजना एक परिवारमा आगो लागेर धेरै क्षति भएको कुरा यहाँहरूलाई म जानकारी गराउँछु र हामीले गर्नुपर्ने सहयोग हामीले गरेका छौँ।
हजुर
त्यसै गरी अब हाम्रो कार्यक्रम आजको यो कार्यक्रम पश्चात हामीले लगभग 10 गते, जेठको 10 गते हामीले नाक कान घाँटीको डाक्टरको परामर्श गरेका छौँ र वडा नम्बर 2 को कार्यालयमा हामीले यो कार्यक्रम हामीले शिविर सञ्चालन गर्ने उद्देश्य राखेका छौँ भने स्पाइनेक्स चाहिँ हामीले सम्झौता गरेर फेरि 24 गते, जेठको 24 गते हामीले शिवनारायण प्राविमा हामीले अर्को कार्यक्रम राखेका छौँ।
हजुर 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 हजुर
यसै गरी जुकेखाडी सामुदायिक वन र रेडक्रसको संयुक्त सहकार्यमा स्पाइनेक्स हस्पिटलमा 20% सम्म चाहिँ शुल्कमा घटाएर औषधि उपचार गर्ने कुराको पनि हामीले स्पाइनेक्ससँग हामीले सम्झौता गरेका छौँ।
हजुर हजुर
र भर्खरै नेपाल रेडक्रस सोसाइटीले जुकेखाडी सामुदायिक वन अन्तर्गत रहेका लगभग 2100 घरधुरीमा प्रसुति सेवा लिनु परेमा हामी रेडक्रस नेपाल रेडक्रस सोसाइटीले फ्रीमा उहाँहरूलाई झापा जिल्लाका कुनै पनि अस्पतालमा पुर्याउने र ल्याउने सुविधा पनि हामीले अहिले दिएका छौँ।
हजुर हजुर हजुर।
यो चाहिँ हामीले जुकेखाडी सामुदायिक वन क्षेत्रभित्र मात्रै, किनभने उहाँहरूसँग हामीले सहकार्य गरेर उहाँहरूसँग सम्झौता गरेकोले गर्दा जुकेखाडी सामुदायिक वनको क्षेत्रभित्र रहेका 2100 लगभग 2100 घर धुलीलाई हामीले त्यो सेवा प्रवाह गरेका छौँ। यसै गरी यो सेवाको लागि हामी अब शान्ति सामुदायिक वनसँग पनि अगाडि बढेका छौँ र शान्ति सामुदायिक वन पछाडि हामी हच्चुमासा र हलुवागढसँग पनि हामी अगाडि बढ्नेछौँ। यिनै कार्यक्रमहरू अहिले हामी 4 महिनाको अन्तरालमा हामी यिनै कार्यक्रमहरू अगाडि बढाएका छौँ।
ल त अध्यक्षज्यू, आगामी दिनहरूमा पनि यो स्वास्थ्य सम्बन्धी र प्राकृतिक प्रकोप र नागरिकमा आएका विपत्तिहरूमा नेपाल रेडक्रस सोसाइटी खुद्नाबारी उपशाखाको सेवाहरू निरन्तर अगाडि बढोस् शुभकामना भन्दै आजको यो स्वास्थ्य शिविरको समय कति बजेसम्म रहनेछ अन्त्यमा?
हामी अब यहाँ आउनुभएका जति पनि बिरामी हुनुहुन्छ उहाँलाई भर्सक सकेरै हामी पठाउने हामीले उद्देश्य राखेका छौँ। समयभन्दा पनि लगभग 5 त बज्छै होला हाम्रो, 5-6 बजी भए पनि हामी सबैलाई सघाउँछौँ।
हजुर
हामी अलि थोरै केही ढिलो भएर हामीले कार्यक्रम सुरु गर्न सक्यौँ। भर्खरै हाम्रो डाक्टर साहब आइपुग्नु भएको छ। अब उहाँहरूले अब डाक्टर साहबले लगभग 40-50 जना हेरिसक्नु भएको छ।
हजुर।
अब लगभग लगभग 250 जति मान्छे हामीले हेर्नुपर्नेछ। मलाई लाग्छ जहाँसम्म 5 बजीसम्म, 5:30 बजी, 6 बजीसम्म भए पनि हामी उहाँहरूलाई सबैलाई सेवा दिएर मात्रै पठाउने हाम्रो उद्देश्य रहेको छ। र हामी रेडक्रस नेपाल रेडक्रस सोसाइटी मानवको विषयलाई लिएर, मानवीय क्षतिको विषयलाई लिएर हामीले जहाँ जे अप्ठ्यारो पर्छ त्यहाँ हामी पुग्नेसम्म पनि हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
ल त आज जानकारी गराइदिनु भयो अध्यक्षज्यू, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।
योगै नगरी नारायण योगै नगरी, यो जिन्दगी बुढो भयो ध्यानै नगरी।
रोग हुँदैन। र बाथ रोग चाहिँ कुन कुन कन्डिसनमा हुन्छ, के के हो त लक्षणहरू, म यहाँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। जस्तो घुँडाको जोर्नी सँगसँगै अरू पनि सानो सानो हातको यो मुनिको जोर्नी भयो, आँख्लाहरू होइन, अथवा यहाँको यो जोर्नी अथवा यो माथिको जोर्नीहरू चारवटा अथवा पाँच छवटा जोर्नीभन्दा बढी सुनिन्छ र दुख्छ पनि। दुखेर मात्रै पनि भएन, सुनिन पनि जरुरी छ। र त्यो समस्या भएको चाहिँ 6 हप्ता नागिसक्यो होइन। अर्को भनेको चाहिँ बिहान उठ्दाखेरि जिउ एकदम भारी हुने, गर्दनतिर पक्रेको जस्तो हुने, कम्मरमा च्याप्प समातेको जस्तो हुने, जोर्नीहरू सुनिने दुख्ने भयो भने चाहिँ त्यसले चाहिँ बाथरोगतिर अलिकति बढी जनाउँछ। अनि त्यो भयो भने चाहिँ हामीले बाथरोग सम्बन्धी आजभोलि त थुप्रै जाँचहरू हुन्छ, जाँच गर्न सकिन्छ, जाँचबाट पत्ता लाग्छ र सबै बाथरोगहरू रिपोर्टमा नदेखिन पनि सक्छ। यो मैले भनेको समस्याहरू चाहिँ बढी महत्त्वपूर्ण हुन्छ, यो कुरालाई अलिक ख्याल राख्नु होला। अर्को अब बाथ पनि विभिन्न प्रकारको हुन्छ। एउटा युरिक एसिडवाला बाथ, युरिक एसिडवाला बाथ चाहिँ खानपिनसँग सम्बन्धित छ। हामीले जुन खानाहरू लिन्छौँ 30% युरिक एसिड चाहिँ हाम्रै शरीरमा बन्छ, अरू 70% चाहिँ 30% खानाबाट आउँछ, 70% हाम्रो शरीरमा बन्छ। त्यही भएर युरिक एसिडवाला बाथ चाहिँ खानेकुराहरू जस्तो गेडागुडी, दही मही, टमाटर, पालुङ्गोको साग होइन, रातो मासु, तोम्बाहरू, यस्तो कुराहरूले चाहिँ युरिक एसिड बाथलाई चाहिँ बढाउँछ। र युरिक एसिड बाहेकको अरू बाथमा चाहिँ खानेकुराको त्यस्तो धेरै सम्बन्ध छैन। मुख एकदमै ठप्प पार्नु पर्दैन, आफूलाई अलिकति कुनै कुराले गाह्रो हुन्छ भने मात्र रोक्ने, नत्र युरिक एसिड बाहेकको बाथमा चाहिँ खानेकुराको त्यस्तो सम्बन्ध छैन, आत्तिहाल्नु पर्दैन। यो भयो घुँडाहरू सम्बन्धी, बाथरोग सम्बन्धी केही अलिकति सामान्य जानकारी। अब अरू के कुरा याद गर्ने त, बाथरोगको बिरामीले चाहिँ यदि बाथ छ भने चाहिँ 3-3 महिना 6-6 महिनामा आँखाको मुटुको जाँच चाहिँ अलिक गरिराख्नुपर्ने हुन्छ, किनकि बाथले चाहिँ मुटु आँखाहरूलाई अलिक चाँडो बिगार गर्छ, त्यो ध्यान दिनु पर्यो। अब अरू भनेको चाहिँ जस्तो अलिक चिसो पानीहरू, अहिले त गर्मी छ होइन, पानीहरूमा एकदम धेरै अब हाम्रो सानो सानो काम हुन्छ, करेसाबारीको काम हुन्छ, भान्सा कोठाको काम हुन्छ, कपडाहरू धुनुपर्छ, यस्तो यस्तो कुराहरूमा अलिकति ध्यान दिनु पर्यो। अनि दुधहरू अलिकति दुधले हड्डीलाई बलियो गर्छ, जुन खिएको हुन्छ, कमजोर भएको हुन्छ, दुधहरू अथवा दुधको परिकारहरूले चाहिँ हड्डीलाई मजबुत गर्ने भएको भएर त्यसले धेरै मात्रामा हेल्प गर्छ। अनि अब अर्को एउटा के पनि रहन्छ भने बाथको बिरामी अब लामो समय दुःख हुन्छ, औषधिले झट्ट भेट्दैन, मान्छेहरू आत्तिने हुन्छ, एउटालाई भेट्यो फेरि अर्कोलाई गयो, फेरि अर्कोमा गयो, औषधिहरू धेरै बदलिन्छ, पेनकिलरहरू आफ्नै हिसाबले खायो, विभिन्न मान्छेहरूबाट लियो भने किडनीलाई असर गर्ने होइन, त्यो कुराहरू हुन्छ। त्यही भएर बाथ रोग सम्बन्धीको चाहिँ डक्टरलाई नै भेट्ने अथवा त्यहाँ पुग्न सकिएन भने नजिकैको स्वास्थ्य मान्छेहरू जो हुन्छ उहाँहरूको सल्लाह लिएर मात्र औषधिहरू सेवन गरिदिनु होला। र अर्को भनेको चाहिँ जस्तो आयुर्वेदिकको पनि औषधिहरू हुन्छ, आयुर्वेदिक पनि एउटा राम्रो उपचारको पद्धति हो। अब यो पुर्खौँ पुर्खादेखि चलिरहेको, तर आयुर्वेदिकमा जस्तो अब फ्रेस पत्ताहरूबाट बनेको कुराहरू छ भने त्यसको साइड इफेक्ट हुँदैन, त्यो तपाईँले युज गर्न सक्नुहुन्छ। तर आजभोलि अलिकति अब हामीले कतै कतै ठाउँहरूमा चाहिँ त्यो सेतो गोटीहरूमा चाहिँ आयुर्वेदिकको पत्ती अथवा तेलहरू यस्तोसँग अरू औषधि पनि मिसिएको हुन्छ। त्यो औषधिहरू चाहिँ खतरनाक हुन्छ, त्यसले चाहिँ हड्डीलाई एकदम चाँडो मक्काउने, जस्तो गेडी हड्डीहरू सुक्ने थुप्रै बिरामीहरूको हामीले जोर्नी प्रत्यारोपण गरेको छौँ। त्यो धेरै मात्रामा चाहिँ औषधि कन्ट्रोल नभएर अब एकैचोटि खाँदाखेरि चाहिँ झट्ट ठिक हुन्छ, तर त्यसले चाहिँ एक वर्ष 6 महिनामा चाहिँ जोर्नीहरू हड्डीलाई चाँडै खिइन्छ, बिगार्छ, सुकाउँछ। त्यो चाहिँ तपाईँहरूले ध्यान दिनु होला। अब अर्को चाहिँ नसारोग। नसारोग चाहिँ हामी अब एकचोटि जन्मेपछि एउटा उमेर पुग्ने बेलासम्म चाहिँ 100 जनामा 95देखि लगभग झन्डै 100 जनालाई नै नसाको रोगले भेट्छ हामीलाई। कसैको कम्मर दुख्ने, कसैको कम्मरदेखि मुनि झमझम गर्ने, कसैको गर्दन दुख्ने, हातहरू झमझम गर्ने, होइन। अब यो समस्या एकदम विकराल रूपमा अगाडि बढिरहेको छ। अब यसलाई चाहिँ हामीले कसरी पहिचान गर्ने, कसरी रोक्ने भन्ने कुरामा ध्यान दिन जरुरी छ। जस्तो हामीले दैनिकी जति पनि कामहरू गर्छौँ, बस्दाखेरि धेरै कुप्री परेर नबस्ने, एउटा सानो तकिया अथवा केही सपोर्ट पछाडि राख्ने कम्मरमा, होइन, बस्दाखेरि त्यसरी बस्नु पर्यो। अरू निहुरेर गर्ने, झट्ट कुराहरू उठाउने कामहरू जति पनि छ त्यसलाई अब हजुरहरूले अलि रोक्नुपर्छ। काम गर्नै पर्यो भने पनि विभिन्न तरिकाहरू हुन्छ, एउटा चार्टहरू हामी तपाईँहरूलाई पछि दिउँला, त्यो तरिकाले चाहिँ कामहरू गर्न सकिन्छ। अर्को भनेको चाहिँ अब खानेकुराहरू, जस्तो अब अलिकति धेरै चिल्लो अमिलो पिरो बढी भयो अथवा चाहिँ धुवा धुलोहरू बढी छ भने चाहिँ त्यसले नसाको समस्यालाई चाहिँ अझै बढाउँदै जान्छ। त्यो कुराहरू हजुरले ध्यान दिनु। अनि नसाको रोगहरू कसरी थाहा पाउनु त? धेरै मान्छेहरूलाई चाहिँ जस्तो गर्दन दुख्यो, हातमा करेन्ट लागेको जस्तो भयो, हामीले के बुझ्नु पर्यो भने गर्दनमा अथवा कतैतिर त्यो नसा चाहिँ प्रेसरमा छ, होइन। त्यस्तै गरेर कम्मर दुख्छ, खुट्टातिर करेन्ट लागेको जस्तो भयो अथवा सिस्नोले पोलेको जस्तो भयो अथवा किराहरू दौडेको जस्तो भयो अथवा हिँड्दाखेरि 5 मिनट हिँड्दाखेरि नै जिउ एकदम लत्रक्क गलेको जस्तो, होइन, अब खुट्टा नै चुडिन्छ जस्तो, हात नै चुडेर फालिदिउँ जस्तो, त्यो चाहिँ नसाहरूको समस्या। सबै नसाहरूको समस्यामा चाहिँ एकैचोटि आत्तिनु पर्दैन। अब अलिकति आत्तिनु पर्ने, अलिक चाँडो हामी तुरुन्तै अहिलेको अहिले नै डक्टरलाई देखाइहाल्नुपर्ने कन्डिसन के हो भने जस्तो पावरहरू एक्कासी गयो, तुरुन्त डक्टरलाई भेट्नु पर्यो, होइन। जस्तो अब पिसाबहरू रोकियो अथवा खुट्टाहरू लत्रियो, पावर भएन भने चाहिँ त्यो बेलामा हामी तुरुन्त भेट्नु पर्यो। अर्को भनेको चाहिँ जस्तो राति सुतिरहेको बेलामा एक्कासी दुखाइले उठ्नु पर्यो, शरीरको तौल धेरै घट्दै गयो भने चाहिँ 5-7 वटा कुरा चाहिँ हजुरहरूले एकदम केयर गर्नु पर्यो। शरीरको तौल घट्यो, खान मन लागेन, राति एक्कासी दुखेर उठ्नु पर्यो ज्यादा, होइन, पिसाबहरू रोकियो, खुट्टा हातको पावरहरू कम भयो भने चाहिँ यो कन्डिसनमा चाहिँ तपाईँले डक्टरलाई तुरुन्त कन्सल्ट गर्नु पर्यो। नत्र अलिकति हामीलाई टाइम हुन्छ, जीवज्यानको खतरा भइहाल्ने अलिक कमै हुन्छ, आत्तिनु पर्दैन। अनि एकचोटि राम्रोसँग परामर्श लिएर चाहिँ हजुरहरूले सल्लाह गर्न सक्नुहुन्छ। धन्यवाद।